बुझ्न समय लाग्छ, जसले बुझ्छ फेरि निरन्तरता भयो भने त्यसमा फेरि मिठास छुट्टै छ। सुरुमा तपाईँले साहित्यमा मन कसरी गयो र सुरुमा कुन पुस्तक पढ्नुभयो, कुन लेखकलाई चाहिँ तपाईँले सुरुमा पढ्न पाउनुभयो?
फुल सानो गमलामा हुर्किँदैछ होइन, हुर्किँदैछ त सानो छ, तर चाहिँ उसमा चाहिँ कोपिला छ, कोपिला छ, ऊ चाहिँ अब आज या भोलिसम्म फक्रिन्छ, फुल्छ होइन। अब त्यसमा पनि त जीवन छ।
छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै आरामै हुनुहुन्छ तपाईँ?
ठिक छ। आज सूर्योदय सँगसँगै एउटा नयाँ सुरुवात हामी सुरु गर्न गइरहेछौँ। सुरुमा त परिचयबाटै जाउँ, तपाईँले मलाई चिनाउनुहोस् अथवा दर्शकलाई चिनाउनुहोस्।
हजुर, सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ युवराज काफ्ले, हाल बसोबास चाहिँ तिलोत्तमा नगरपालिका वडा नम्बर 6 बुटोलमै छ, रूपन्देही जिल्लाभित्र, प्रदेश नम्बर 5। अनि हाल अब पढाइ अध्ययन भनौँ, अब ब्याचलर चल्दैछ, यही जोगीकुटीमा रहेको तिलोत्तमा क्याम्पसमा BBA bachelor in business administration गर्दैछु। त्योभन्दा पहिला चाहिँ 11 र 12मा चाहिँ व्यवस्थापन संकायबाट फाइनेन्स मेजर लिएर चाहिँ 11 12 सकियो। त्यसपछि चाहिँ अहिले चाहिँ ब्याचलरको पढाइको लागि चाहिँ तिलोत्तमा कलेजले चयन गरेको छु। तपाईँको परिचय पनि जान्न पाए अझ खुसी हुने थिएँ।
हस्, धन्यवाद। नमस्कार सम्पूर्णमा, म नवीन गौतम, अहिले पेसाले विद्यार्थी प्लस सहयोगी शिक्षकको रूपमा काम गरिरहेको छु। मैले शिक्षा विषय लिएर स्नातक तह अध्ययन गर्दैछु र अहिले शान्ति नमुना माविमा श्रवण दृष्टिविहीन स्रोत कक्षामा अध्यापनरत पनि छु। र बाँकी परिचयहरू भनेको हाम्रो कर्मले जोड्दै जाने हो, हामी कर्म गर्दै गर्दै जाँदाखेरि परिचय जोड्दै जाने हो। र अब वास्तवमा आज हामीले साहित्यलाई लिँदै आफ्नो जीवनलाई जोड्दै जोड्दै अब नयाँ सुरुवातमा जाँदैछौँ। यो सुरुवात गर्दै गर्दाखेरि तपाईँलाई कता कता डर अथवा कस्तो अनुभव भइरहेछ अहिले?
यो सुरुवात भन्दा पनि यो पहिले नै सुरुवात भएको एउटा सुरुवात जस्तो लाग्छ। किन भन्दा अब यो कुरा सोचिराखेको हो, तर गर्नलाई अब समयले मिलेन, परिस्थितिले मिलेन, अथवा चाहिँ हामी सिक्दै गर्दै गर्ने उमेरमा भयौँ अथवा समयमा भयौँ, तर यो सुरुवातले चाहिँ एउटा कस्तो ऊर्जा थपेको छ भन्दाखेरि चाहिँ एउटा जस्तो हुन्छ नि, अब मरुभूमिमा चाहिँ जब मान्छेले पानी खान तिर्ख्याउँछ र उसले 2 थोपा 4 थोपा 5 थोपा पाउँदा पनि उसलाई त्यो चाहिँ नि समुद्र बराबर हुन्छ कि। त्यस्तै अब यो चाहिँ गर्न खोजेको पहिल्यैदेखि अब आज आएर गर्न पाइराख्दाखेरि पनि आहा ल है सुरुवात चाहिँ भएको छ है भन्ने चाहिँ त्यो खुसी चाहिँ भएको छ। यसलाई चाहिँ अलिकति राम्रै लागेको छ होइन।
गजब, ठिक छ। अब हामी साहित्यतिर अगाडि बढौँ होइन, किन भन्दाखेरि हामी साहित्यको विद्यार्थी हो, हामी सिकारु हो, हामी साहित्य सिक्दैछौँ, अगाडि बढ्दैछौँ।
हजुर,
सपना छ पुस्तक छापौँला, पुस्तक लेखौँला अथवा साहित्यको माध्यमबाट कसै न कसैको जीवन परिवर्तन गरौँला भन्ने हाम्रो चाहिँ एउटा सोच कतै न कतै मनभित्र लुकेर रहेको छ। यो त्यही नै एउटा माध्यम हामीले यसलाई पनि लिन सक्छौँ।
एकदम एकदम।
पुस्तक साहित्य भनेपछि अगाडि हामीले पुस्तकलाई नै सम्झन्छौँ, सुरुमा पुस्तक अथवा साहित्यकारहरूलाई सम्झन्छौँ होइन। तपाईँले आफ्नो जीवनमा पढ्नुभएको पुस्तकहरूमध्ये सबैभन्दा उत्कृष्ट लागेको पुस्तक कुन छ?
यो बडो गाह्रो क्वेसन हो, हेर्नुहोस्। यो प्रश्न एक हिसाबमा मिठासपूर्ण पनि हो र एक हिसाबमा अलिकति अप्ठ्यारो पनि हो। किन भन्दा हरेक पुस्तकको आफ्नो आफ्नो चरित्र हुन्छ, आफ्नो आफ्नो विशेषता हुन्छ। अब जन्म भन्ने किताबले जन्मिनु कसरी सिकाउला भने मृत्यु भन्ने किताबले मरेपछि के होला, त्यसपछि के होला भन्ने सिकाउँछ होइन। अब जन्मिनुको छुट्टै विशेषता छ भने मर्नुको छुट्टै होला भनेपछि त हरेक किताबको फरक फरक हुन्छ।
विशेषता हो।
त्यही भएर यो किताब ठ्याक्कै यही किताब हो सजिलो भन्नलाई चाहिँ यही किताब मलाई मनपर्छ भन्न चाहिँ अलिकति कठिन शब्द हो। तर के चाहिँ म भन्न सक्छु भने जस्तो अब कस्तो किताबले चाहिँ कस्तो अनुभूति दिन्छ भन्ने कुरा जस्तो लाग्छ। अब जस्तो मलाई केही कुरा सिक्नु छ अथवा केही कुरा ग्रहण गर्नु छ भने मैले चाहिँ अलिकति जुन इङ्ग्लिस टाइपका किताबहरू, अलिकति अङ्ग्रेजी टाइपका किताबहरू जुन चाहिँ नि अलिकति दिमागमा केही हलचल होस्, जस्तो अब जब Power of subconscious mind, अनि त्यसपछिबाट गएर Think and Grow Rich, Rich Dad Poor Dad, यसले चाहिँ अलिकति दिमागलाई चाहिँ अलिकति खिचाउन, ए यसमा केही न केही छ है, यसमा अध्ययन गर्नुपर्छ, यसमा चाहिँ पढ्नुपर्छ, ज्ञान गर्नुपर्छ, यसलाई रोकिएर आज यो च्याप्टर पढेँ, रोकिएर चाहिँ अब 2-4 दिन चाहिँ मैले यसको चाहिँ आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्छु, त्यसपछि पाँचौँ दिनदेखि फेरि अर्को अध्याय पढ्छु भन्ने जस्तो हुन्छ। तर जस्तो कुनै यात्रामा लागेको छौँ अथवा चाहिँ अब यत्तिकै झ्याउ लागिरहेको छ तर एउटा फ्लोमा बग्न दिन छ, यत्तिकै मजा लागिरहेको छ भने मैले चाहिँ नेपाली उपन्यासलाई चयन गर्छु। किन भन्दा त्यो नेपाली उपन्यासमा एउटा विषयवस्तु बगेको हुन्छ, सरल सहज हुन्छ, जसले गर्दाखेरि बुझ्न पनि सजिलो, बढी दिमाग पनि खिचाउन पर्दैन अनि मजा पनि आउँछ। त्यसो हुनाले चाहिँ यो दुईवटा विषयलाई चाहिँ मैले घरिघरि मैले ज्ञान आर्जन गर्ने हो कि मैले यत्तिकै रमाइलोको लागि अथवा चाहिँ समयलाई चाहिँ उपयोग गर्नको लागि हो भनेर यसरी दुईवटा विभाजन गरेर चाहिँ पढ्ने गरेको छु। दुईवटा विधामा यसरी चाहिँ मैले
पुस्तक पढ्न तपाईँले सुरु गर्नुभयो, साहित्य ल है साहित्य बुझ्नुपर्छ, साहित्यले चाहिँ भनौँ न अहिले हाम्रो समाजको ऐना हो भनेर साहित्यलाई लिने चलन पनि छ। समाजको ऐना भनेर अब बुझ्दै नगर्दा फेरि किन भन्दाखेरि सुरुमा मान्छेले त्यो बुझ्न समय लाग्छ, साहित्यलाई बुझ्न समय लाग्छ, जसले बुझ्छ फेरि निरन्तरता भयो भने त्यसमा फेरि मिठास छुट्टै छ। सुरुमा तपाईँले साहित्यमा मन कसरी गयो र सुरुमा कुन पुस्तक पढ्नुभयो, कुन लेखकलाई चाहिँ तपाईँले सुरुमा पढ्न पाउनुभयो?
यो ठ्याक्कै अब मैले पहिला एउटा किताब चाहिँ पढेको थिएँ, त्यसको नाम चाहिँ मलाई याद छैन, तर किताब पढेको छु भन्ने चाहिँ याद छ है। तर त्यसपछि चाहिँ मेरो जीवनमा जब हाम्रो एकजना गुरु हुनुहुन्छ, सुबोध खनाल हो होइन, सुबोध खनाल हो, माफ गर्नु होला, उहाँले चाहिँ मलाई ठ्याक्कै किताब पढ्न चाहिँ भनेर जस्तो अब एउटा हुन्छ नि क ख ग लेख्ने मान्छेले चाहिँ क ख ग घ कपुरी क खरायो ख लेखाउनुहुन्छ, त्यसरी चाहिँ लेखाउनु भएन।
हजुर।
तर सहयोग मलाई कसरी गर्नुभयो भन्दा उहाँको घरमा चाहिँ एउटा लाइब्रेरी, जस्तो अब हाम्रो कोठा हुन्छ नि, कोठामा बेडरुम हुन्छ, यताउता हुन्छ, उहाँको घरमा चाहिँ लाइब्रेरी के किताबको लाइब्रेरी, किताबले भरिएको त्यो घर। त्यो देख्दै गर्दाखेरि सरले दुई चारवटा कुरा कथामा क्लासमा गर्दै गर्दाखेरि मलाई चाहिँ कस्तो रहेछ सरको घर है, कस्तो रहेछ त्यो कोठा, अब कस्तो किताबहरूको बिचमा बस्नु भएको रहेछ भनेर चाहिँ मलाई चाहिँ त्यो सुरुमा मलाई झुट नबोलिकन जे हो त्यही यथार्थ भन्दाखेरि अझै पनि सरले सुन्दै हुनु होला, सुरुमा चाहिँ मैले सरलाई देखाउनु न त ल एउटा दुईवटा किताब पढौँ कस्तो हुँदो रहेछ, सरले अब राम्रो विद्यार्थी मान्नुभएको किताब पढौँ भन्ने चाहिँ मलाई त्यो उसले चाहिँ मैले एउटा दुईवटा किताब लिएर आएँ होइन। त्यो किताब मैले एउटा
तपाईँ त्यहाँ घर सरको घरमा गएर हेरिसके पछाडि पुस्तक ल्याउनु भयो कि पहिले सरले यस्तो भनिसके पछाडि पुस्तक ल्याउनु?
होइन, सुरुमा सरले भन्नुभयो, म घर गएँ, मलाई थाहा थिएन नि त पुस्तकको खासै नलेज नै, अनि सरले चाहिँ यस्तो यस्तो पुस्तक पढ्नु सुरुमा चाहिँ यसबाट सुरु गर्नु भन्नुभयो। मैले दुईवटा पुस्तक लिएर आएको थिएँ, एउटा पुस्तक चाहिँ मैले राम्रैसँग पढेको हो है, अर्को पुस्तक चाहिँ मैले अलिअलि पढेँ, सक्न चाहिँ सकेँ, पढेँ, अनि सरले चाहिँ यति समयभित्र ल्याइदेऊ अथवा चाहिँ भनेको त्यो 1-2 महिनापछि चाहिँ मैले ल्याइदिएँ।
हजुर।
त्यसपछि चाहिँ मैले ठ्याक्कै त्यसबाट सुरु चाहिँ भयो। तर मलाई फिल के भयो भन्दाखेरि मलाई चाहिँ म भित्र पनि पढ्ने त्यो भोक चाहिँ रहेछ है। त्यही भएर चाहिँ त्यो भोकमा चाहिँ सरले जुन त्यो दुईवटा किताब चाहिँ सुरुमा दिनुभएको थियो, त्यो दुईवटा किताबले चाहिँ अलिकति छ है तभित्र पनि ख्याल गरे, हेरे, विचार गरे भनेको चाहिँ मलाई अनुभव चाहिँ त्यहाँ भयो। त्यसपछि मैले बल्ल अर्कोचोटि जब सरकोमा किताब माग्न गएँ तब मेरो इच्छाले चाहिँ माग्न गएँ के, मेरो भित्री इच्छाले माग्न गएँ।
हो हो।
त्यसपछि बाहिर किताब किन्न खोजेँ, किताब हेर्न थालेँ, खोज्न थालेँ, PDF पढ्न लाएँ, अडियो बुक सुन्न लाएँ। त्यसपछि चाहिँ त्यो एउटा पुस, त्यो धक्का चाहिँ सरकोबाट पाएको चाहिँ मलाई अनुभव भएको छ। त्यति बेलाबाट चाहिँ मेरो चाहिँ यो यात्रा चाहिँ यो पढाइ यात्रा, पढाएको यात्रा, पाठक यात्रा चाहिँ सुरु भयो जस्तो लाग्छ।
ठिक छ। अब यो पुस्तक साहित्य र हाम्रो वास्तविक जीवनलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी जोड्नुहुन्छ?
जीवन त सङ्घर्ष हो होइन, जीवन सङ्घर्ष हो। जीवन चाहिँ उदाउँछ नि, सूर्य उदाउँदैछ र साँझ अस्ताउँछ, घाम सूर्य अस्ताउँछ, अन्धकार हुन्छ, अहिले उज्यालो छ। जीवन पनि यही उज्यालो र अन्धकार बिचको एउटा
सङ्घर्षरूपी यात्रा हो।
सङ्घर्षरूपी यात्रा हो होइन। अब यो बिचमा जो खुसी हुन्छ ऊ खुसीले बाँच्छ, जो दुखी हुन्छ ऊ दुखीले बाँच्छ। तर यस्तो पनि रहेछ कि मान्छे खुसी हुन खोज्दै गर्दाखेरि पनि खुसी हुन सक्दैन र दुःख चाहन्न मलाई भन्दाखेरि पनि उसले दुःख पाइरहेको हुन्छ क्या।
सक्दैन, हो हो।
भनेपछि यो सन्तुलन जस्तो एउटा साइकलको दुईटा पाइडल बराबर चलिरहेपछि साइकल अगाडि बढ्छ नि, त्यस्तै नै जीवन पनि यो दुःख र खुसी, हाँसो र रोदन दुइटै जब बराबर हुन्छ तब चाहिँ जिन्दगीको गति गतिवान भएर अगाडि बढिरहन्छ। यही नै हो मेरो बुझाइमा जीवन, जुन चाहिँ किताबले मलाई बुझाइरहेको छ, अझ प्रगाढ रूपले बुझ्ने चाहिँ मेरो तीव्र इच्छा छ। तपाईँलाई के लाग्छ? तपाईँको पनि अलिकति राय बुझौँ न होइन, तपाईँ पनि एउटा बौद्धिक बहस गर्नुहुन्छ होइन, समय बखत मैले देखिरहन्छु होइन, लोकदोहोरी यताउतातिर होइन, तपाईँभित्र पनि त्यो ऊ छ होइन।
बौद्धिक बहस भन्दा पनि
मैले जान्न खोजेको तपाईँको यो कार्यक्रममा आउँदै गर्दाखेरि मलाई पनि एउटा औधी खुसी मिलेको छ। तपाईँको बुझाइमा चाहिँ के लाग्छ?
मेरो बुझाइमा जीवन त त्यही नै हो, यात्रा हो होइन। हामी अविरल रूपमा हामीले सङ्घर्ष गरेर हामी वास्तवमा मान्छे भनेको सन्तोषम परम सुखम होइन, सन्तुष्टि नै सबैभन्दा ठुलो सुख रहेछ होइन।
एकदम एकदम एकदम
जिन्दगीमा उपलब्धिका लागि नै, उपलब्धिका खातिर नै, हामी केही प्राप्तिका खातिर नै हामी जन्मदेखि नै होइन, हामी आमाको दुध खानका लागि हामी रुन्थ्यौँ होइन। त्यो रुनु हाम्रो सङ्घर्ष थियो त अथवा केही यात्रा थियो होला, तर हामी केही प्राप्तिका लागि हामीले चाहिँ गऱ्यौँ।
हो हो।
र बिस्तारै हामी जब जीवन बढ्दै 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 हामी जीवनको गति लिँदै जान्छ तब होइन अवसरका ढोकाहरू खुल्दै जान्छन्, अवसर प्राप्ति हुन्छ। र अन्त्यमा गएर मेरो बुझाइमा होइन, म अन्त्यमा त छैन तर मेरो बुझाइमा अन्त्यमा गएर चाहिँ मान्छेले आफ्नो जिन्दगीमा अब मलाई प्राप्त गर्नु केही पनि छैन अथवा मलाई अब प्राप्त गर्नु भनेको परमेश्वर अथवा ईश्वरको सानिध्यमा रहनु छ होइन भनेको मान्छेले प्राप्तिका लागि, अवसरका लागि होइन आफ्नो जिन्दगीलाई डोर्याउँदै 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 त्यसरी लएर आफ्नो यात्रा गरिरहन्छ। त्यसलाई चाहिँ म जीवन भनेर परिभाषित गर्छु।
ल मानौँ एउटा फुल सानो गमलामा हुर्किँदैछ होइन, हुर्किँदैछ, त्यो सानो छ तर चाहिँ उसमा चाहिँ कोपिला छ, कोपिला छ, ऊ चाहिँ अब आज या भोलिसम्म फक्रिन्छ, फुल्छ होइन। अब त्यसमा पनि त जीवन छ, त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
छ त्यसलाई पनि उही नै हो। सबै हरेक प्रकारको जति पनि संसारमा जति पनि कुराहरू छन्, फुल उम्रन्छ, फुल उम्रिँदै गर्दाखेरि ऊ फक्रिन्छ, फक्रिएर फल लाग्छ होइन। अब फुललाई केही प्राप्तिको आशा नहोला भन्न सकिँदैन, फुलसँग कुरा त गरेको छैन, तर फुलसँग पनि कतै न कतै होइन सूर्यको किरण परेन उसले खाना बनाउने हो होइन। सूर्यसँग उसलाई आफ्नै खाना बनाउनका लागि, आफूले परागसेचनका लागि चाहिँ उसलाई त्यो आशा होला, त्यो प्राप्तिको भोक होला होइन। अथवा प्रकृतिले नै हामीलाई त्यस्तो बनाइदिएको होला कि केही न केहीमा चाहिँ होइन तिमीले रुचि अथवा तिमीले यो चिजबाट यो प्राप्त गर्नुपर्छ होइन, तिमीले यहाँबाट यो अवसर प्राप्त गर्दैछौ भन्ने खालका कुराहरू चाहिँ सायद प्रकृतिले नै हामीलाई दियो कि होइन, त्यो दिएर नै त्यस्तो लाग्यो कि जस्तो मलाई लाग्छ। तपाईँले कसरी परिभाषित गर्नुहुन्छ तपाईँकै दिएको अवस्थालाई?
मेरो परिभाषामा फुलको आँखामा फुल आँखामा अथवा चाहिँ आँखै फुलमा त्यही नै हो।
फुलै संसार
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो वाक्य जति सरल सुनिन्छ देखिन्छ त्यति सरल छैन।
छैन।
जसले यो वाक्य यति यति दुईटा वाक्य, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यति मात्रै बुझ्यो भने जीवनको सार मिठास हुन्छ। यही नै हो है फुल, जीवन, जगत, सङ्घर्ष।
अब हामीले एउटा नदेखेको कुरा गरौँ न होइन, हामी देखेका, हामीले भोगेका होइन, हामीले अनुभव गरेका कुराहरू अथवा मानिसहरूले अनुभूति गरेका कुराहरू सुनाइरहन्छन्, सुनिरहन्छन् होइन। अब हामीले अनुभव नगरेको कुरा अथवा कतै कतै अब दन्ते कथाहरूमा सुनेका कुरा भनौँ, काल्पनिक कल्पनामा मात्रै भएका कुरा होइन, तपाईँले मृत्युलाई कसरी परिभाषा गर्नु?
अब मृत्यु पछि के हुन्छ भन्ने कुराले चाहिँ मलाई घरिघरि जब म सोध्छु नि, जब म सोच्दाखेरि चाहिँ मृत्युपछि के हुन्छ भने घरिघरि के होला है भन्ने चाहिँ त्यो कौतूहलता भनौँ या उत्सुकता भनौँ त्यो चाहिँ जाग्छ। तर केही न केही त छ भन्ने चाहिँ मलाई लाग्छ। किन केही न केही छ भन्ने लाग्छ भन्दाखेरि मान्छे जन्मिनुभन्दा पहिला पनि त केही न केही त थियो र जन्मियो, अथवा चाहिँ
84 लाख योनिबाट मान्छेले मानव जोनी पाएको भन्ने नै छ हो।
मानव जोनी पायो होइन। अनि त्यसपछिबाट मरिसकेपछि पनि मान्छे कतै न कतै त पुगेको छ होइन। मलाई आज हामी या म जुन यो शरीर लिएको छौँ, जुन एउटा भाडाको शरीर लिएर आएको छौँ होइन, जुनभित्र आत्मा विराजमान छ, जब यो आत्मा उडेर जान्छ त शरीर छैन, खोक्रो छ। हामी त बाटैमा आउने हो, भाडै छैन, घरै छैन हाम्रो। अब त्यसपछि पनि केही न केही अदृश्य शक्ति छ, योभन्दा पहिला पनि अदृश्य शक्ति छ। र जुन हावा हामीले जुन चलिरहेको छ नि, जुन त चल्दैन हाम्रो, उसले त अनुमति त चलेको छैन नि त। अब हार्टबिटहरू ल मैले अहिले रोक्छु हार्टबिट भने मैले त सक्दिनँ नि त, सक्दिनँ नि त।
छैन।
अब मैले सास रोक्न सकौँला, तर सास रोकिसकेपछि चाहिँ त्यो भित्रको सबै चिजहरू चाहिँ मैले सक्दिनँ नि त। अब रगत चलिरहेको छ, मैले रोक्न सक्दिनँ होइन, हात चलिरहेको चाहिँ सकिँदैन होइन।
सकिँदैन।
त्यो केही न केही अदृश्य शक्ति त छ। मलाई भूत हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ विश्वास खासै कहिलेदेखि लाग्थ्यो मजाक होइन कि सिरियस हो कि? तपाईँलाई लाग्छ घरिघरि पैसाले खुसी किन्न सक्छ भन्ने तपाईँलाई घरिघरि लाग्छ या पैसा एउटा जरिया हो भन्ने लाग्छ? तपाईँलाई के लाग्छ जस्तो पैसालाई तपाईँले जीवनसँग अथवा चाहिँ जीवनका जुन खुसीसँग हेर्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले पैसालाई चाहिँ कसरी परिभाषित, एउटा कागजको टुक्रो मात्रै त पैसा छैन आजको जीवनमा आएर होइन, कसैका कतिका आँसु लुछेको छ भने कतिका मुहारमा चाहिँ खुसी दिएको छ, कसैको जीवन। तपाईँले चाहिँ पैसालाई चाहिँ जीवनको आधारभूत आवश्यकताहरू पुरा गर्ने एउटा माध्यम मात्र मान्नुभएको छ या त्योभन्दा माथि पनि केही छ तपाईँको जीवनमा जुन चाहिँ पैसाको परिभाषामा?
पैसा साधन हो होइन, एउटा हिसाबले सामान्य हिसाबले हेर्दाखेरि साधन हो। कति मानिसहरू, मैले अघि पनि भने, हामी केही प्राप्तिको लागि हाम्रो जीवन चाहिँ
जस्तो अब पैसालाई चाहिँ तपाईँले जीवनको विशेष आधारभूत आवश्यकताहरू पुरा गर्ने एउटा माध्यम मात्र मान्नुभएको छ या त्योभन्दा माथि पनि केही छ पैसा जुन चाहिँ तपाईँको पैसाको परिभाषाभित्र पर्छ?
पैसाको परिभाषाभित्र मेरो विचारमा पैसा भनेको हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने एउटा साधन पनि हो सामान्य अर्थमा हेर्दा। तर वास्तविकतामा आएर वास्तविकतामा उत्रेर हेर्दाखेरि पैसा नै होइन सबैभन्दा ठुलो कुरा त होइन। तर पैसा नभए पछाडि हामीहरू अब भनौँ न, हामी जस्तो अहिले हामीले हरेक कर्म गरिरहेछौँ, त्यो कर्मबाट हामीले खोजिरहेको भनेको त्यही पैसा नै हो। पैसा अथवा इज्जत होइन, अथवा मान सम्मान, हामी यिनै कुराहरू खोजिरहेछौँ होइन। भनेको सांसारिक कुराहरूमा होइन, वास्तविकतामा आउँदाखेरि चाहिँ अन्तिममा भनेको इज्जत, पैसा होइन, नाम त्यही नै हुन्छ, नाम दाम यिनै हुन्छन्। त्यो कारणले गर्दाखेरि सामान्य अर्थमा एउटा भनौँ न सैद्धान्तिक हिसाबले हेर्दाखेरि होइन, सिद्धान्तमा जाँदाखेरि पैसा भनेको हामीले अर्थशास्त्रमा पनि पढ्यौँ, यो पैसा अथवा मानिसका आवश्यकताहरू असीमित हुन्छन्, ती असीमित आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि नै पैसा अथवा भनौँ न मुद्राहरूको प्रयोग हुन्छ। तर वास्तवमा मुद्रा पैसाले चाहिँ हाम्रो जीवन हामी दौडिरहेको भनेकै होइन। जति पनि भनौँ साधु सन्तहरू पनि, अहिलेका साधु सन्तहरूलाई चाहिँ होइन, उहाँहरू पनि पैसाकै लागि अथवा भक्तमा जो साधना गर्नुभएको छ उहाँहरू त साधनामा तल्लीन हुनुहुन्छ, सानिध्यमै हुनुहुन्छ। तर साधना बाहेकका जति पनि हुनुहुन्छ व्यक्तिहरू अहिले संसारमा भनौँ न 90%मा 100%मा 90% भनेको पैसाको पछाडि दौडिने मान्छे, 10% बाँकी मानिसहरू हुनुहोला। हामी औसतमा कुरा गर्दाखेरि त पैसा भनेको त सामान्य साधन मात्रै त रहेनछ होइन, हाम्रो जीवनलाई दौडाइरहेको एउटा आवश्यकता परिपूर्ति गर्ने साधन मात्रै रहेनछ, हाम्रो जीवनलाई चाहिँ उछिन्न खोजिरहेको साधन पनि रहेछ होइन, हाम्रो जीवनलाई चाहिँ चुनौती दिने साधन पनि रहेछ। हामी दौडिरहेछौँ, अगाडि बढिरहेछौँ, जस्तो हामी हाम्रो बाबासँग बस्न पाइरहेको छैनौँ, हाम्रो भूमिसँग बस्न पाइरहेको छैनौँ होइन, अथवा हामीले चाहिँ हाम्रो शरीरलाई टाढा राखेर अथवा हामीले पैसा जुन कुराका लागि हामीले सपना किन्नका लागि जुन होइन पैसाको लागि पछाडि दौडिरहेछौँ, हामी त्यही सपना प्राप्ति गरेका छौँ अथवा गर्छौँ गर्दैनौँ थाहा छैन, र पनि हामी चाहिँ दौडिरहेछौँ भनेको पैसा मेरो विचारमा पैसा भनेको हाम्रो जीवनलाई उछिन्न खोजिरहेको एउटा साधन हो कि जस्तो चाहिँ मेरो विचारमा लाग्छ। के लाग्छ तपाईँलाई?
मलाई चाहिँ पैसा लाग्छ केही हदसम्म पैसाले चाहिँ जीवनमा भूमिका बाँध्छ, तर पैसा धेरैको पैसा चाहिँ हातमा नै हुनुपर्छ कि हातमा भनेको भन्दा पैसा जब मान्छेको हो, पैसा मान्छेको आधारभूत आवश्यकताहरू पुरा गर्ने बहुमूल्य साधन हो। जब मान्छेले अब घाँस पास कपडा लगाउनको लागि, बस्नको लागि, खानको लागि पैसा नै चाहिन्छ नि त। आज पैसा छैन भने त अब माटो ढुङ्गा खाएर त भएन, जति नै सैद्धान्तिक कुरा गरे पनि, जति नै बौद्धिक वर्गका कुरा गरे पनि, तर त्यहाँभन्दा माथि चाहिँ पैसा होइन। तर पैसा जब मान्छेको दिमागमा चढ्छ होइन, पैसामा मान्छे चाहिँ नि 15